जुम्लामा हाउ गरेर आएको जस्तो होइन, इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर, इतिहास पढेर आउने।
लान्छना लाउन मिल्दैन। अध्ययन गरेर पढेर तपाईँ आउनुहोस् भन्न चाहन्छु म। यो व्यवस्था चाहिँ उनीहरूका लागि चाहिँ उत्तम छ। किन उत्तम यो व्यवस्था छ भने चुनाव हारेका मान्छे प्रधानमन्त्री बन्न पाइन्छ। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भनेर ठोकुवा गर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्न पाइन्छ। त्यो भएर उनीहरूलाई यो व्यवस्था उत्तम छ।
कैयौँ मान्य सदस्यहरूलाई त्यो बेठिक लाग्न सक्छ, झुटो लाग्न सक्छ, असत्य लाग्न सक्छ, त्यसमा मान्य सदस्यहरू असहमत हुन सक्नुहुन्छ, तर यी कुराहरूमा विधिवत ढङ्गबाटै प्रतिवाद गर्नुपर्छ।
मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ।
यो व्यवस्था चाहिँ उनीहरूका लागि चाहिँ उत्तम छ। किन उत्तम यो व्यवस्था छ भने चुनाव हारेका मान्छे प्रधानमन्त्री बन्न पाइन्छ। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भनेर ठोकुवा गर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्न पाइन्छ। त्यो भएर उनीहरूलाई यो व्यवस्था उत्तम छ। र अर्को कुरा रह्यो, दरबार हत्याकाण्डको बेला सरकार कसको थियो? सरकार त्यतिखेर नेपाली काङ्ग्रेसको थियो। सभामुख को थियो? नेपाली काङ्ग्रेसबाटै हुनुहुन्थ्यो। जङ्गलमा राजालाई मार्नुपर्छ भनेर हतियार कसले उठाएको थियो? प्रचण्डजीले उठाउनु भएको थियो। र अहिलेको राजा ज्ञानेन्द्र शाह चाहिँ त्यतिखेर न सरकारमा हुनुहुन्थ्यो न देशको राजा नै हुनुहुन्थ्यो। त्यो भएको हुनाले यस्ता मिथ्या आरोप लाउनुभन्दा पहिला म अहिले पनि के भन्न चाहन्छु भने छानबिन गरौँ। हामी छानबिन नगरौँ भन्ने पक्षमै छैनौँ। तपाईँहरू पटक पटक सरकारमा जानुभयो, त्यतिखेर चाहिँ के हेरेर बस्नुभयो? तपाईँहरू त यो देशको राष्ट्रपति तपाईँहरूकै छ, प्रधानमन्त्री तपाईँकै छ, प्रहरीको प्रमुख तपाईँहरूकै छ, अदालतको न्यायाधीश तपाईँहरूको छ। तपाईँहरूलाई चाहिँ छानबिन गर्न अहिलेसम्म चाहिँ कसले रोक्यो? किन गर्नु भएन? तपाईँ 3 पटक प्रधानमन्त्री बन्नुभयो यो देशको सबभन्दा ठुलो कार्यकारी पदमा, त्यतिखेर किन गर्नु भएन? ल गरौँ, छानबिन गरौँ। छानबिनमा प्रचण्डले चाहिँ हतियार कहाँबाट किने, कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए, त्यो पनि छानबिन गरौँ। र त्यतिखेरको सरकारले के के गर्यो त्यो पनि छानबिन गरौँ। त्यो भएको हुनाले यो विषयमा छानबिन गर्नु हुँदैन भन्ने पक्षमा छैनौँ। त्यो भएको हुनाले यस्ता मिथ्या कुरा गरेर अहिले सच्चिने बेला हो, सकिने बेला होइन। म अहिले पनि भन्छु, देशका जनताले अहिले प्रजातन्त्र लोकतन्त्र मानेका छन्। हामीले सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखौँ भनेको, प्रजातन्त्र मास्ने कुरा होइन, लोकतन्त्र मास्ने कुरा होइन। अहिले यदि प्रजातन्त्र छ त यो देशमा, के अहिले यो देशको प्रधानमन्त्री केपी शर्मा ओली जनताले भोट हालेका हुन्? के अहिले यो देशको राष्ट्रपति रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिज्यूलाई नेपाली जनताले भोट हालेका हुन्? उहाँहरू त आफै बन्या हो नि त। हामी उत्तम प्रजातन्त्र र उत्तम गणतन्त्रको परिकल्पनामा छौँ। जस्तै कसरी भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने त्यहाँभन्दा ठुलो प्रजातन्त्र अरू केही हुन सक्छ? सक्दैन। र अहिले राष्ट्रपतिको ठाउँमा राजा राखौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, अहिले प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको 97% वैदिक सनातन बस्छन्, वैदिक सनातन हिन्दू राष्ट्र बनाऊँ, बुद्ध हिन्दू किराँत सहितको। बस यति हो हाम्रो मुद्दा।
प्रचण्डले अहिले यसमा प्रचण्डले के पनि भन्नुभयो भन्दाखेरि म पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि एक कार्यकाल मैले शासन चलाउनु पाएको भए त्यही बेला म ठेगान लाउँथेँ, अहिले बढी चुरीफुरी गर्ने होइन है भनेर चेतावनी दिनुभयो।
म पनि अहिले प्रचण्डजीलाई भन्छु, यसै पटक म प्रधानमन्त्री गर्न पाइदिए भए 5000को हत्या गर्ने हुँ भन्ने हत्यारालाई आजीवन कारावास ठोक्थे। बुझ्नुभयो? अरू केही छ?
मान्यजी, यो पूर्व विशिष्टहरूलाई चाहिँ आजीवन सेवा सुविधा दिने भनेर कानुन आउँदैछ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ गर्नै पाइँदैन। राज्यको दोहन कसरी गर्ने? यो गणतन्त्र यिनीहरूका लागि किन फाइदा छ भने यो व्यवस्था उनीहरूलाई फाइदा छ। कसलाई फाइदा छ थाहा छ? अहिले यो देशमा 16 वर्षमा 14वटा सरकार परिवर्तन भए, झन्डै 1000 जना मान्छे मन्त्री बनेको छ प्रदेश र सङ्घमा गरेर, झन्डै 3000 मान्छे सांसद बनेको छ, अब झन्डै 31वटा मुख्यमन्त्री बने, 30वटा प्रदेश प्रमुख बने, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति। र अर्को कुरा के छ भने नेताका छोराछोरी युरोप र अमेरिकामा पढ्छन्, गरिब दुखी जनताका छोराछोरी अहिले दुबई र कतारमा बेल्चा हान्नुपर्ने अवस्था छ। र ये 16 वर्षमा चाहिँ 14,216 जना अहिलेसम्म रातो बाकसमा लास भएर नेपाल फर्के। 65 लाखभन्दा बढी रेकर्डेड 60 लाख, अनरेकर्डेड करिब करिब 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यिनीहरूका लागि चाहिँ अहिले यही गर्नका लागि यो व्यवस्था उत्तम छ। र आज रघुजी पन्त मान्यज्यूलाई म पनि अहिले पनि भन्छु, राजालाई गलत आरोप लाउनु भयो, स्त्रीसँग जोडेर जो आरोप लाउनु भयो, इतिहास पढ्ने गर्नुहोस्, पढाइ गर्नुहोस्। सायद तपाईँ जनताबाट जितेर आएको होइन, केपी बाले, तपाईँका केपी बाले यसो न कहिलेकाहीँ यस्तै बोलिदिए बापत तपाईँलाई मन्त्री र सांसद बनाइदिया होला, त्यसको तपाईँ ऋण तिर्दै हुनुहुन्छ। तर नेपाली जनताले तपाईँले यस्ता गलत र मिथ्या आरोपको नेपाली जनताले स्वीकार्दैन। आज जुन ठाउँमा हामी उभिएका छौँ, आफ्नो संस्था, पवित्र संस्थाप्रति यसरी व्यक्तिगत लान्छना लाउन मिल्दैन। अध्ययन गरेर पढेर तपाईँ आउनुहोस् भन्न चाहन्छु म। हस्, धन्यवाद।
केही दिनदेखि केही साथीहरू यो व्यवस्था जोगाउनुपर्छ भनेर धेरै उफ्रिराख्नु भएको छ। उहाँहरू स्वाभाविक हो। यो व्यवस्था यस्तो व्यवस्था हो, चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने व्यवस्था हो। त्यो भएर यो 16 वर्षको इतिहासमा, अहिले यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, झन्डै 3000 त सांसद भए। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो। र अर्को कुरा, यो व्यवस्था उत्तम भन्नुपर्ने अर्को स्वाभाविक कारण के हो भने आज नेताका छोराछोरी जो जो यहाँ भाषण गरिरहेछन् यी नेताका छोराछोरी र केही कर्मचारी र उच्च पदस्थका छोराछोरी युरोप अमेरिका पढ्ने तर गरिब दुखी जनताका छोराछोरी आज दुबई र खाडीमा गएर बेल्चा हान्नुपर्ने, एक वर्षमा होइन यो 16 वर्षमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर फिर्ता हुने, त्यो बनाउनका लागि यो व्यवस्था यिनीहरूलाई अझै चाहिएको छ। 26 खर्ब वैदेशिक ऋण भयो, त्यसका लागि व्यवस्था चाहिएको छ। अहिले पनि यो देशमा अहिले कर्मचारी, नेता र यिनीहरूको सांसद, यहाँका मुख्यमन्त्री, मन्त्री पाल्दा पाल्दै साना राजा, छोटा राजा, महाराजाहरू पाल्दा पाल्दै यो देशमा एक वर्षमा 15 खर्ब रुपैयाँ खर्च हुन्छ। त्यो जोगाउनका लागि यो व्यवस्था यिनीहरूलाई चाहिएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्था जनतालाई चाहिएको होइन। के अहिलेको प्रधानमन्त्री जनताले चुनेको हो? के अहिलेको राष्ट्रपति जनताले चुनेको हो? सीमित यही संसदभित्र भएका केही व्यक्तिले चुनेको। यदि दम, हिम्मत र क्षमता जनतामा जान सक्ने छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर स्वीकार्छौँ। त्यसपछि होइन भने यहाँ आएर जे मन लाग्यो त्यही बोल्ने, व्यवस्थापति गर्ने। मैले हत्याराको कुरा गर्नुभएको थियो माननीयज्यूले, म आज अनुरोध गर्न चाहन्छु, मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ। हत्याको कुरा गर्नुहुन्छ, राष्ट्रपति तपाईँहरूकै थिए, प्रधानमन्त्री तपाईँहरू हुनुहुन्थ्यो, संसदमा 2/3 थियो, अनि मदन भण्डारीको हत्याको याद आएन? अरू साथीहरूले भन्नुभएछ मलाई, थुनियो। म एकजना व्यक्ति हुँ, तपाईँको यो उत्तम गणतन्त्रको बेला ललितपुरमा चामल बाँड्दा बाँड्दै 9 दिन सिडिओ कार्यालयमा थुनाइ पाएको व्यक्ति हुँ। र आज पनि अहिले पनि भर्खरै राप्रपाका विद्यार्थी युवा नेता निराजन बमलाई तपाईँहरूले चितवनबाट एरेस्ट गरिराख्नु भएको छ। यो तपाईँहरूको लोकतन्त्र हो। अघि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, काण्ड सम्झाइदिउँ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, तपाईँहरूका कति गृहमन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, कतिपटक वल्लो पक्ष पल्लो पक्ष सरकारमा गयो गणतन्त्रवादीहरू, एकजना निर्मलाको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेका छौ। र अर्को कुरा सम्झाइदिन चाहन्छु, बाँदर मुडे घटना याद छ? निहत्या नागरिकलाई बम हानेर मार्या हो कि होइन? अझ अर्को घटना सम्झाइदिउँ, लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्। यसको जवाब चाहिन्छ कि चाहिँदैन? यो हो व्यवस्था। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भन्ने व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो। भारतको दिल्लीमा लुकेर नेपालमा निहत्या मान्छेहरूको मार्नुपर्छ भनेर अगाडि बढ्ने व्यक्ति यो देशको सांसद मन्त्री बन्न पाउने व्यवस्था यो उत्तम हो। यही देशका लागि चाहियो हो यो व्यवस्था। व्यवस्था जनताका हितका लागि। आज कर कति छ? 300% कर छ। हुँदा हुँदा पैतृक सम्पत्तिमा सम्म तपाईँहरूले लाभ कर लिने गरिसक्नुभयो। त्यो भएको हुनाले यो व्यवस्था जनतालाई चाहिएको होइन। हामीले स्पष्ट भनेका छौँ, सबै मान्छे अठाउने, अहिले पनि स्पष्ट भन्छौँ, प्रजातन्त्र मासिँदैन। न यहाँ प्रजातन्त्र मासिन्छ, न यहाँ लोकतन्त्र मासिन्छ, सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, बास यति हो। यहाँभन्दा अरू होइन। यहाँभन्दा लोकतन्त्र र गणतन्त्रको उत्तम व्यवस्थाभित्र हामी छिर्न चाहन्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ। अहिले पनि यो देश यहाँ कतिपय सांसदहरू हुनुहुन्छ, टिका लाउनुहुन्छ,
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ,
81% हिन्दू भएको देश आज हिन्दू राष्ट्र मासिएको छ। प्रदेश संरचना खारेज गर्नुपर्ने प्रदेश पालिएको छ। कार्यकर्ता सेटलमेन्टका लागि देशलाई 26 खर्ब गर्न पाइँदैन। त्यही भएर राजासहितको प्रजातन्त्र चाहिन्छ। खुलम खुला बहस गर्न हामी तयार छौँ। हस्, धन्यवाद। सभामुख।